कता गयो?
निस्किँदैन। यो दाउरा। फुपा, त्यो हँसिया फ्याँक्नु, फ्याँक्नु। यो बोट काट्नु।
ल।
त्यो हँसिया चाहिँ हाम्रो घरमा साह्रै हरायो। तल हेरेर पस्नु भयो कि कता कता के के किल्ची दिनु भयो होला है दिदी? हेर्नु है।
तान्नेले पो फुल अलिक जोगाउनु है। तान्नेले त फुलहरू जोगाउनु नि।
यहाँ त अस्ति भाँचिहाल्यो।
म नुहाएको छुइनँ क्या, त्यही भएर म यसरी गर्छु। अब अहिले नुहाउँछु नि त। हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आज हेर्नुहोस् यहाँ मेरो चाहिँ पुरा काम चलिरहेछ। आज बिहान उठेदेखि म नुहाइधुवाइ गर्नु भ्याएको छुइनँ, किनभने अलिकति गार्डनमा काम गरिदिउँ भनेर म चाहिँ बिहानदेखि पसेको। अनि यहाँ काम सकेकै छैन, 8 बज्नु आँटिसक्यो। आज यहाँबाट फेरि यहाँ काम सकेर अनि भरे फेरि उता घर जानुपर्ने छ। त्यही भएर यहाँ अलिकति भए पनि काम सघाइदिइराखौँ भनेर काममा लागेको साथीहरू। अनि यहाँनिर ऊ थियो क्या, के अरे, करेलाको बोट थियो। अनि त्यसले चाहिँ पुरा ऊ भइरहेको थियो, के अरे, सेप भइरहेको थियो। अनि त्यसलाई आज हटाइदिएको। अनि यहाँनिर थुप्रै जङ्गल जस्तो भइरहेको थियो। अघि बिहानदेखिको मैले यहाँनिर सबै सफा गरिदिइसकेँ। अब यो अलिकति गर्छु। अब आज एकै दिनमा सबै गर्नु सकिँदैन। अनि सबै खान्छ नि दिदी। अनि आज सबै गर्नु सकिँदैन। अब एक दुई दिन फेरि मेरो उता जानुपर्ने हुन्छ नि त। अनि त्यही भएर म अब आज जान्छु। अनि यहाँ अलिकति काम सघाइदिइराखेको दिदीहरूलाई सजिलो होस् भनेर। यहाँ हेर्नुहोस्, बुवाले बालुवा सुकाइराख्नु भएको छ। आज बुवाले पनि काम गर्ने अरे। अनि यस्तै छ साथीहरू, हामी घरमा बस्ने मान्छेहरूको काम भनेको जहिले यस्तै हुन्छ, काम काम। अनि नुहाइधुवाइ गर्नु भ्याएको छैन, अब नुहाइधुवाइ गर्छु। आज बाबुले मजाले पूजाहरू गरिसक्यो। अनि जस्ट बाबुले पूजा गर्छ र ढुक्क होइन्छ, नभए यति बेला म अघि नुहाइधुवाइ गरेर पूजा गर्नुपर्ने हुन्छ। यहाँ सिस्नुले पोलेर मेरो हात केही छैन। यहाँनिर हाम्रो ड्रागन फ्रुट पुरा लागिरहेछ। अस्ति पनि टिप्दै खाँदै पाक्दै गर्छ, टिप्दै गरिन्छ, खाँदै गरिन्छ। हेर्नुहोस्, ड्रागन फ्रुट काहीँ फुल्नुको लागि एकदम तयार भइरहेछ, काहीँ फलिराखेको छ। यहाँनिर यहाँ यस्तो छ। अब यो खोर्सानी पनि टिप्नु पर्ने छ उता लानुको लागि। सबै पानीले लडाइदिइराखेको रहेछ। अब यहाँनिर खुल्ला भयो। अब यहाँ चाहिँ पछि सब्जीहरू रोप्ने। यहाँनिर हाम्रो कस्तो मजाले फुल फुलेको छ। यहाँ हेर्नुहोस् न, कत्रो ठुल्ठुलो फुल फुलेको छ। यो बोटलाई चाहिँ मैले ठुलो बनाएको, नभए कटिङ गरिहाल्थेँ। यसलाई चाहिँ मैले ठुलो बनाएको, मजाले फुलोस् भनेर, राम्रो देख्छ नि त। अनि ऊ यहाँनिर पनि पुरा ऊ भएको थियो क्या, जङ्गल भएको थियो। अनि यो सबै कटिङ गर्दा गर्दा अहिले यति बेला भइसक्यो। स्टार फ्रुट नै लागिरहेछ। यहाँ दिदीले मलाई सघाइराख्नु भएको छ। यो पैसा सागको बोट त सबै यो बैगुनलाई पो असर गरेछ त हौ दिदी। यो सागलाई नि यो यसको माथि चढ्नु नदिनु है, सबै ऊ हुन्छ नि, बैगुनलाई मार्छ। ल दिदी, हेर्ने गर्नु है बेला बेला। अब म नहुएको बेलामा अह्राइराख्नु पर्ने हुन्छ नि त, किनभने प्रायः गार्डनमा चाहिँ मै गर्छु क्या, दिदीहरूलाई त्यति थाहा हुँदैन नि त। यस्तो छ। अब यहाँनिर चाहिँ मजाले उयो रोप्नुपर्छ पछि, मुला अनि रायोहरू रोप्नुपर्छ क्या यहाँ, होइन? ओके दिदी, हेलो, गुड मर्निङ भन्नुहोस् त यता फर्केर।
Hello, good morning.
Good morning भन्नु न।
Good morning.
बिचरा दिदी अघि नुहाइधुवाइ गरेर फेरि काम गर्नु आउनुभएको छ, सबै पसिना पसिना हुनुभयो। अब भयो, नगर्नु, तपाईँ हिँड्नु त, भयो, म गर्छु। नुहाएर त यस्तो गर्ने नै होइन क्या। पसिना यसरी हुनुभयो, म त नुहाएको छुइनँ र पो त। यहाँ मैले बैगुन टिपेको छु। यो वाला फुल के भएर मऱ्यो, मैले सबै कटिङ गरेर यहाँनिर लगाइदिएको छु। यो फुल पनि सरेको छ, यिनीहरू कटिङ गरेको छु। यो कलरको फुल चाहिँ, यो वाला कलरको फुल चाहिँ हतपत सर्नु मान्दैन क्या। यो यस्तो राम्रो कलर छ नि, हतपत सर्नै मान्दैन। त्यही भएर मैले आज यो सबै कटिङ गरेर सारिरहेको छु, पछि अनि सार्नुपर्छ। यो मैले उता झोडा लानुको लागि यो कटिङ गरेको छु। यहाँ पनि छ फुल, यो सबै मैले उता लानुको लागि तयार गर्दैछु। यो बैगुन पनि यहीँ हाल्नु पर्यो है। ल। त्यो आहान कहाँ छ दिदी, पठाइदिनु ल। यो माथि छतमा पुऱ्याओस्, यो डब्बा यो माथि छतमा पुऱ्याओस्।
अहिले हामी पुऱ्याउँछौँ नि, पढ्दै होला।
पढ्दैछ कि छैन हेर्नु है दिदी। कलर कस्तो राम्रो छ हेर्नुहोस्। यो फुलमा चाहिँ हामीसँग 3 कलर भएको छ, येल्लो अनि पिङ्क अनि व्हाइट। म त फुल जहाँ देखेँ त्यहीँबाट लिएर भेला पारिहाल्छु क्या, यस्तो मनपर्छ नि फुल। यहाँ ड्रेगन फ्रुट यहाँ पनि अस्ति यहाँको पनि टिपेर खायौँ, माथि छतमा पनि फलिरहेछ खोर्सानी यस्तो। म चाहिँ अब घरतिर जानु आँटेको साथीहरू। यहाँ हेर्नुहोस्, मेरो झोला पनि रेडी भइसकेको छ। अब दुई दुईवटा घर छ नजिक नजिक, अनि कहिले यता कहिले उता कुदिराख्नु पर्ने हुन्छ। मेरो चाहिँ तल अटो आइसकेको छ, अब म चाहिँ जाँदैछु घरतिर।